हेलो एभ्रिवान, के छ, के छ? म चाहिँ सन्चै आरामै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म फेरि तपाईँहरूको लागि आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो आजको बिहानीको सुरुवात चाहिँ ट्याक्क लाएर बिहानीको घामसँगै ट्याक्क लाएर मकैबारीमा हुन्छ है। मकैबारीमा पुगेको त ट्याक्क लाएर त्यहाँ मकै त हरियो भएर उम्रिसकेको रहेछ, मकै गोड्ने बेला भइरहेको रहेछ। म फेरि काम धाम हान्न सुरु गरिसकेको थिएँ, मकै गोडिदिइहालेँ। यसो देखेपछि काम गर्नु मन लागिहाल्यो, अनि त्यसपछि काम पनि हानिदिइहालेँ। ट्याक्क यता आएको त पानी खान आएको थिएँ, केटाहरूले चाहिँ बेउडा झार्न सुरु गरिरहेको रहेछ। बेउडा सेउडा झारिरहेको थिएँ, म पनि हल्का गफसफ हान्दै, म पनि गफ हान्ने गाउँको त हल्का फुल्का गफ त हान्दै हाल्छु। ट्याक्क लाएर यसो हेरेको त बेउडामा त केही पनि थिएन, ट्याक्क किरै मात्रै कि। त्यस्तो त अब के गर्नु पनि काकालाई त मस्त टोकिदिइसकेछ। फेरि अब हामी चाहिँ त्यसपछि चाइनिज साग हेर्नतिर लाग्यौँ। ट्याक्क चाइनिज साग हेरेको त पुरा मस्त हिमाल जस्तो ठाडो गरेर पलाइरहेको रहेछ। मैले फेरि यसो काकासँग मलाई पनि दिनु न भनेको त कहाँबाट दिनु तँलाई, हाम्रो त खाना छैन भन्नुभयो। त्यसपछि दाइले फेरि मस्त यता बेउडा छुटाइरहनु भएको थियो। ट्याक्क लाएर फिनिसिङ पनि पारिसक्नु भएको थियो। म पनि यस्तो अवलोकन गरेर आफ्नै कामतिर लागेँ। काम त हान्नु पऱ्यो नि, नत्र त माम कहाँबाट खान पाइन्छ भन्ने सोचले म पनि काम झ्यामझुम हानेर घरतिर निक्लिने निर्णय गरेँ। ट्याकटुक काम सकाएर म चाहिँ अब ट्याक्क घरतिर निक्लिने बेला भइरहेको थियो। मैले फेरि सकिने बेलामा त काम त फास्ट हानिन्छ है गाइस फेरि। अनि ट्याक्क काम साम सकेर म त अब घरतिर निक्लिन लागेँ। यसो हेरेको त दामी भइसकेको थियो मकै चाहिँ। ट्याक्क कोदालो सोदालो काँधमा भिरेर लागेँ म घरतिर। सो गाइस, आजको भ्लग चाहिँ यति नै हुनेछ। ट्याक्क लाएर कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you so much watching for my video. Okay, bye bye.